दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा आज 39 दिन पार गर्दैछ भने गत ज्येष्ठ 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रोले बक्स अफिसमा आज 11 दिन पार गर्दैछ। त्यसैगरी ज्येष्ठ 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र महाभोजले पनि बक्स अफिसमा आज 4 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा चलचित्रको आजको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा लभ स्टोरी जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। यो फिल्म गत वैशाख महिनाको 26 गते नेपालभरि पहिलो दिन 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्र उनको स्वेटरले पहिलो साताभरिमा 5 करोड 75 लाख, दोस्रो हप्ता पार गरुन्जेलसम्म 8 करोड 10 लाख, तेस्रो हप्ता पार गरुन्जेलसम्ममा 10 करोड 5 लाख र चौथो हप्ता पार गरुन्जेलसम्ममा 11 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माताले जनाएका छन्। त्यसैता भने फिल्मको आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 38 दिनसम्म आइपुग्दा झन्डै 11 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 39औं दिन चलिरहेको छ। आज सोमबार पनि वर्किङ डे चलेको छ। त्यसै कारणले मर्निङको सोमा फिल्मको ओभरअल अकुपेन्सी त्यही 3 देखि लिएर 5% सम्म थियो भने डेको सोसम्म आइपुग्दा 5 देखि 8 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा यति बेला चलचित्रले 10 देखि 15% सम्मको अकुपेन्सी लिइरहेको छ भने केही हलमा फिल्मको अकुपेन्सी 20 देखि 30% सम्म पनि छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि लिएर 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलिबाट प्राय सिनेमा घरहरूमा डिल डे हुने भएका कारणले डिल डेमा यी चलचित्रहरूले बक्स अफिसमा उछाल कमाई गर्न सक्ने प्रक्षेपण गर्न सकिन्छ। अब कुरा गरौँ चलचित्र जन्ते बाख्रोको। सिमोस सुनवारको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा, लोकेन्द्र लेखक, विशाल पहाडी, रमा थपलिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्र ज्येष्ठ 23 गते नेपालभरि 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकेन। हुन त न त निर्माता न त विकास बोर्ड कसैले पनि फिल्मको अहिलेसम्म आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 10 दिनसम्म आइपुग्दा 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। दोस्रो सातामा यो फिल्मको सोजहरू निकै कम भइसकेको छ। चलचित्रले आज दिनभरिमा त्यही 8 देखि लिएर 10% ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 50 देखि 80 हजार हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र महाभोजको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिगदेल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ, मलिका महत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर अफसोस फिल्मले बक्स अफिसमा खैकुन्नी किन हो अपेक्षित व्यापार भने गर्न सकिरहेको छैन। हो दर्शक महानुभावहरू, हुन त अहिलेसम्म यो फिल्मको पनि न त निर्माता न त विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 3 दिनसम्म आइपुग्दा 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा 3 देखि लिएर 5% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 5 देखि 8% थियो र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी त्यही 10% हाराहारीमा छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 2 देखि लिएर 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। भोलि मंगलबारदेखि बिहिबारसम्ममा प्राय सिनेमाघरहरूमा डिल डे हुने भएका कारणले उक्त समयमा चलचित्रले उछाल कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीनैवटा चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ सन्ध्या।